जाने कि टोक्ने हो?
उसको पनि छ। यो के दोकान गाह्रो छ, गाह्रो छ। भोलि टेकेर सबै भत्काइहाल्छन्, आज चाहिँ बनाइराख्नु पर्ने हो सिमेन्ट र बालुवामा। यो चाहिँ ठिक त। ए यो चाहिँ त्यो सैला जोइन आउने अरे हौ, लुक पार्दैनन्। हिजो अस्ति चाहिँ त्यसो गर्नु पर्थ्यो। हिजो अस्ति कहाँ जानुभएको थियो तपाईँ चाहिँ? एकजना चाहिँ ड्युटी बस्ने बेला हो यहाँ नटेक है भन्ने। यो चाहिँ हाम्रो घर हो, लिम्बूको घर सेतो हुन्छ, बाहुनको घर रातो हुन्थ्यो पहिला चाहिँ। अहिले चाहिँ सबैको रातो ए सेतो आफ्नै आफ्नै कलर हुन्छ। पहिला चाहिँ रातो र सेतो घर हुन्थ्यो फरक, पहाडतिर चाहिँ, तराईतिर त उस्तै हुन्छ। कर खन्ने लाउरे ल्याएको कतिको जान्दैछ है। काम नगरी कहाँ सोल्टेनले हेर्छन् हौ, अलिक खाइलाई लाग्दो ज्यान परेकोहरू मात्रै हेर्छन्। ल हामी चाहिँ अहिले यहाँ सामान लिनु जाँदैछौँ। यो चाहिँ हाम्रो गाउँ हो गाइकहरू, गाउँ जङ्गल जस्तो भइसक्यो पनि। यहाँ हाम्रो तुम्बाको घर छ। आँप यसरी लरम्मै फुल्या छ यहाँ चाहिँ, यस्तरी फुल्या छ आँप पनि, बब्बाल फल्नेवाला छ। यहाँ शिरीषको रुखहरू छ, यसरी यहाँ एउटा एउटा पातलो पातलो बस। यहाँ चाहिँ टर्निङ छ, यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ लामदाक सेवारो भनेर चाहिँ यहाँ योङहाङ मार्ग, लामदाक सेवारो योङहाङ मार्ग हार्दिक स्वागत गर्दछौँ भनेर चाहिँ यहाँ निकै स्वादिलो खालको चाहिँ सौदिलो खालको चाहिँ यहाँ एउटा बोर्ड छ। यहाँदेखि चाहिँ यता हाम्रो कृष्णराज दाईको घर जाने हो, यता चाहिँ हाम्रो छिमेकीहरूकोतिर जाने हो। यहाँ चाहिँ यसरी बस्ने ठाउँ पनि छ है। यहाँ चाहिँ अब भारी बोकेर, यहाँ मलको भारी बोकेर यहाँ यसरी बिसाउने ठाउँ, यो उकालो ओह्रालो हिँड्दाखेरि गलियो भने चाहिँ बस्ने ठाउँ हो। यो चाहिँ एकदम राम्रो छ। अनि यहाँ चाहिँ तपाईँको सूचनाहरू पनि लेखेको रहेछ, यहाँ तपाईँलाई देखाउन चाहन्छु। आयोजनाको सूचना पार्टी। अनि यो चाहिँ बाटो। अब यस्तो छ हाम्रो गाउँको अवस्था, एकदम अलिकति जङ्गल बढी, घर पातला पातला बस्ती भइसकेको छ। हिलियाङ दरबार भनेको चाहिँ यो चाहिँ हाम्रो गाउँदेखि हिलियाङ दरबार, यो चाहिँ हिलियाङ दरबार हो। र हामी चाहिँ बिहेको लागि भाँडाकुँडा फुकिँदैछ। यहाँ अगाडि हाम्रो केटाहरू जाँदैछन्, हामी पनि पछाडि पछाडि दुईवटा भाँडा बोकेर भोलि यहाँ चाहिँ राँगाको मासु र सुँगुरको होइन भात पकाउने भाँडा बोकेर चाहिँ जाँदैछौँ। चाहनुहुन्छ 80 वर्षको उमेरमा बिहे गर्नुभयो अनि एकदम भाइरल हुनुभयो अहिले सामाजिक सञ्जालमा जता पनि तपाईँको भिडियो मात्रै भाइरल छ।
हजुर हजुर हजुर। अहिले नि विष्णु काकाले के भन्यो भने नि, नरेन्द्र केरुङले जित्यो भन्दा पनि दाजुकै मात्रै ऊ भयो भन्यो। राष्ट्र राष्ट्र राष्ट्र
बेको चर्चा छ, राष्ट्रिय अन्तर्राष्ट्रियसम्म चर्चा छ।
चर्चा भयो अरे।
80 वर्षको उमेरमा बे खाइयो, दाँत त थिएन छ त नि। अरे
सोबारको नाचे अरे, अब त्यसरी लागेछ।
84मा एउटा ल्याउनु पर्छ तुम्बा फेरि एकचोटि ल्याइन्छ जेन्जो।
ज्या छ ल्याइछ जेन्जो। अरे जान्छ
अरे अरे याङमेन मेम्बी
दादी सिम्बु अरे गिम्बाबे अरे ढुबे अरे नि सिम्बु आबी हाल्छ।
हार कि बाबे। ल यो चाहिँ हाम्रो पाहुनाको डेरा, हाम्रो काइलाको बेको चाहिँ यो चाहिँ गाउँघरकोले खाना खाने ठाउँ हो। यो चाहिँ भोलिको लागि सिकार, जङ्गलदेखि ल्याएको अर्ना कटाइ हुँदैछ भोलि। ल यहाँ चाहिँ हाम्रो टाङटाङ टुङटुङ बनाउने काम हुँदैछ। यो चाहिँ डेरा हो, विशेष गरेर पाहुनालाई अतिथि देव भवहरूलाई राख्ने ठाउँ यसरी बन्दैछ। टाङ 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 टाङ। यो चाहिँ हाम्रो सुँगुर मार्ने भाला है। हामी चाहिँ अहिले बिहेको लागि सुँगुर मार्नुको लागि चाहिँ जाँदैछौँ। हाम्रो गाउँमा चाहिँ यस्तो छ व्यवस्था। यो चाहिँ भरुवा बन्दुकको नालो खास चाहिँ अब अहिले बन्दुक पड्काउनु नदिने भएपछि यसलाई तिखो बनाएर चाहिँ सुँगुर मार्ने हो। चाहिँ हाम्रो यो सुँगुर बनाउँदैछौँ लगभग यो बिहेको लागि हो। यहाँ हाम्रो दाइले यहाँ सुँगुर बनाउनु हुन्छ। कति केजीको होला यो? कति केजी होला? 80 केजी छ होला। गाउँमा त कान टाउको हिसाब पनि आउँछ नि त। हुन्छ है, लिम्बूको छोरो परियो, गाह्रो छ यहाँ। यसरी बोकेर चाहिँ हिँड्नुपर्ने स्थिति हो। अब यो चाहिँ याकथुङ्बा भएपछि अलिअलि त दनक दिनै पर्यो होइन गाइज। तङसिङ तङसिङ र तङसिङ नाबी खन चाहिँ फोदोङ तरे बाप पिम बर्ने।
यतो पहिरो निकाल।
यो चाहिँ लिम्बूहरूको चाहिँ बिहेमा चाहिँ आउने पाहुनाहरूलाई सम्धि सम्धिना छोरी चेलीहरूलाई चाहिँ यसरी फोदोङ दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले जो गर्दैछौँ यहाँ। यो चाहिँ भोलिको लागि हो। ए कुकको एसिस्टेन्ट होइन त?
पहाडमा त्यतिकै नि दाजु कता हुनुहुन्छ?
सेफ कुक होइन, सेफ सेफ। हाम्रो चाहिँ यसरी चल्दैछ आँखाको यो लोकल मुर्गा हो होइन, बच्चा नै नातिले बनाउँदैछ।
ए ल ल ल ल ल।
अनि एमाले त त्यसै हुन्छ। के हाँस्यो जोस् अब
अनि तपाईँ खुसी त हुनुहुन्छ नि नरेन्द्र केरुङले जित्दा?
होइन, मलाई खुसी छैन। अब अर्कोले गान्धीले
किन रुखमा हाल्नु भएन कि क्या?
धन्न जित्यो नि,
हाले, नरेन्द्र केरुङले जित्यो।
ए
धन्न जित्यो कि भोट चाहिँ माटोमा हाने बाजेले।
एकचोटि शुभकामना दिनु नि त अनि।
शुभकामना अब दिनु नदिनु म दिन्न पनि, अब केही न केही टाउको बिगारको जिउ
जिउ जिउ होइन खुट्टा।
अम्ला नि अम्ला के
खुट्टा जे होस्, देशभरिमा नि नेपाली काङ्ग्रेस सेकेन्ड चाहिँ भयो, एमाले थर्ड हुन्छ
सेकेन्ड आयो। माओवादी पनि भयो नि त तेस्रो त।
होइन।
ए चौथो भयो।
पाँच थरमा त अब एमाले त्यस्ता पो भयो त।
पाँच थरमा त माटो, दोस्रो माटो।
दोस्रोमा माटो राम्रो राम्रो सम्पर्क गरे भने नरेन्द्र केरुङले
फर्स्ट हुन्थेछ, हार थिएछ क्या। अलिकति टाइम ढिलो भयो, एक महिना अगाडि मात्रै आयो नि त।
तर ऊ घमण्डी भयो, घमण्डी भएर मात्रै नभए माटो नि।
फर्स्टमा त घन्टीले तर जम्मै मन्त्री जम्मै है
एमाले त बहस गर्नु सुहाउँदैन नि होइन? एमाले बहस गर्नु सुहाउँदैन नि।
हुँदैन। अब कसको सिट गान्धीको 5वटा चोरेर ल्याएर सेकेन्ड हुँदा मात्रै नभए त 10 सिट जित्या छैन एमाले।
अब नरेन्द्र केरुङले हारेको भए तपाईँको वाक्य रोकिया थियो।
काङ्ग्रेसले त कसो अरे
नरेन्द्र केरुङले हारे भए तपाईँको वाक्य रोकिया थियो।
होइन, हारे पनि सेकेन्ड त हुन्थ्यो हौ देश। नरेन्द्र केरुङले
धन्न जित्यो र यतिको गफ गर्ने भयो।
होइन, गफ त हामी हारेको त जहिले तहिले
बन्दैछ इलाम
एमाले जित्यो।
काङ्ग्रेस अगाडि छ।
साह्रै ह्यान्डसम देखेछ त यो, मिलाइदियो त त्यो। तिमीहरूलाई पनि आउँछ। उता कसको छोरी हो?
कसरीको?
ए श्रीको। पूजालाई पनि आउँछ। सेवारो गर्दै हिँड न अब।
हामी यता आइहाल्यौँ नि।
केटाहरूको यहाँ फाक्सा काटै चल्दैछ, बेहुला नै लागि परिरहेको छ यहाँ चाहिँ। बेहुला नै लागि परिरहेको छ यहाँ। यतिको दिउँसोमा चाहिँ आउँछ क्या फेरि।
अब भरे रिपोर्टमा आउँछ।
10।
छिटो गर्ने त्यो ढोग्ने, खुट्टा खोल्ने सोल्ने ढोग्ने होइन कि अफन्तले आशीर्वाद होइन, एकैछिन मात्रै अन्तिम लाउने।
साडीहरू।
बिउहरू मरेको छ बाबुले सम्मान भरे आशीर्वाद भित्राउँदा त अहिले त
यो क्यामेराम्यान भएको बेला हामीले भिडियो खिच्ने चाहिँ जरुरत थिएन।
भाइ चाहिँ कहाँ गयो? ल अब बेहुली लिनु जाँदैछौँ हामी चाहिँ। भाइको बेहुला लाने, बेहुली लिनुको लागि चाहिँ अब बेहुला लगेर जाँदैछौँ। यो चाहिँ अब हाम्रो लिम्बू संस्कार अनुसार चाहिँ बेहुलीलाई चाहिँ अलिकति टाढा लगेर बेहुला लाने, बेहुली लिनुको लागि चाहिँ अब बेहुला लगेर जाँदैछौँ। यो चाहिँ अब जाउँ जाउँ सबैजना, सबैजना सबै आउनु, सबै सबै। कुदो
एकछिन अलिक कतिर पुगेर हौ।
परै लानु पर्थ्यो नि डाँडामा, यो त साह्रै नजिक भएन।
दियोको सल्लाह चाहिँ ठुलो गर्नु पऱ्यो, मसिनो बनाएपछि त अनि घर र बालेर लानु पर्थ्यो।
पर डाँडामा लानु पर्थ्यो नि,
होइन, हुन्छ, ठिकै छ।
मान्छे आँट्थ्यो अलिक। आयो बेहुला।
अब बुढीको पनि हौ छोरा।
ओल्ले पर ठेलेर केले लड्यो भन्छ अरे। टिका लगाइदिए, टिका लगाइदियो बेहुलाले।
स्ट्यान्ड बढ्दैन, स्ट्यान्ड बढ्दैन,
स्ट्यान्ड बढ्दैन, हुँदैन नि।
लामो हुँदैन यो।
यस्तो गर्दैन यहाँ त। ल यहाँ बेहुलाले बेहुलीलाई टिका लाउने कार्यक्रम हुँदैछ।
अनि बाँच्दैछ क्या बेहुला बेहुली त के हो?
औँठी दे, पैसा दे, के छ त्यही दे।
सोल्टिनी यता हेर्नु, भइरहेछ।
अहिले कसले कसले भित्राको? ल ताली बजाऊ, ताली बजाऊ ल।
छैन, अलिक एकछिन, अलिकति भएको छैन है। ए अच्ची त बोकिराख है।
होइन, किन जुत्नु थाल्यो अहिले नै?
एकछिन है, एकछिन, भएको छैन हौ, भएको छैन, भएको छैन।
अहिले नै जुत्नु थाल्यो त हौ। बेहुला लाटी गयो है।
बान्नु पर्छ हौ।
लाइनमा आऊ अरे, लाइनमा आऊ अरे।
बान्नु पर्छ हौ, फुकाएर छैन।
यहाँ उयो अरे हौ, लाइन अरे हौ, च्याप्रुङेले।
खोल न, खोलेर बाँध अहिले।
ए एकछिन, भएकै छैन।
होइन यता।
ए यसो छैन छैन छैन, एकछिन है, मुन्दुम अलिकति बाँकी छ। सक्यो सक्यो सक्यो, अब चाहिँ सक्यो है।
बोक्न बोक्न हिँड्न।
ल आयो, let's go let's go let's go
कहाँ लेसको हौ? यता नगए कसै जानु पाउँछ अनि?
let's go. बोक्यो बोक्यो बोक्यो।
योभन्दा बोक्न सक्दिनँ म। बेहुला चाहिँ कसैले बोकेन।
बेहुला अघि बोको त, माउलाले बोको,
अघि बोकेको रहन्छ होइन।
मामाको छोराले बोको। कहाँको?
एक क्विन्टल भन्दा बढी अनि कता सक्छु म? एक क्विन्टल भन्दा बढी
ल जाऊ है, जाऊ है।
है म सक्दिनँ, म बुढो मान्छे, म 15 साले मान्छे। अनि
बिहे सकेको पो यति बेला।
ल्याइयो बुढी ल्याइयो भन्छ ल।
बुढी ल्यायो, बुढी ल्यायो भन न।
उसको पनि छ।
Hello hello.
Hello hello hello, आयौँ है, आयौँ आयौँ यता यहाँ है। म साइला,
मामा थाहा चिन्नुहुन्छ नि?
मलाई अलिक
हाङपासी पर्छ, मम्मी थेबेमा हो नि, यहीँ घरको होइन?
ए सर्ने, अरे भान्जा अनि।
मामाहरू हो नि त।
बुढाहरूले चाहिँ ऊ माथि माथि
छाता मार्ने ढोकामा ढोकामा मिमी यता आऊ। मोबाइलमै नाच्ने रहेछ, मोबाइलमै नाच्ने रहेछ। औ सम्धि पो होला है तपाईँको। काका
दुईटा गर्नु हुँदैन, त्यसै मात्रै भयो, मात्रै भयो। जाँदा सिकाउनेले किन दिनु हो रम?
हात मुखमा नलाउ। च्याम।
तिमी रुएर यहाँ रुको मात्रै आइरहेको छ होला केलाङमा। ल मिमी नकुद न, बस न। के को चल्छ त्यो अनुसारै।
यहाँ कुखुरालाई
एकछिन यहाँ हो त्यो। अब त थाहा भइसक्यो होला नि कसलाई के चाहिन्छ, कुन चल्छ भन्ने।
सुँगुर भयो। राँगा राँगा तपाईँलाई राँगा चल्दैन?
पुरा हाँसहरू चल्छ तपाईँलाई। यहाँ एक ठाउँ कुखुरा है।
के त राँगा? ओ लाई यहाँ चाहिँ चल्छ लुङ्गालाई हाम्रो। औ धुलो लाग्छ है अलिक बोकौँ यहाँ।
त्यसो पो छ त कुरा।
भाइ राकेश भाइ
कसलाई?
यहाँ दुई ठाउँ किन नलाएको? सुँगुर लान भाइ
राँगा राँगा गइसक्यो क्या भाइ? त्यहाँ एउटा थाल्दैन। राँगाको चाहिँ अरे दिपेश लुङ्गालाई।
यहाँ दिपेश लुङ्गालाई राँगा।
अरे तिमीहरूले यहाँ गुनासो गर्दैछ
उता त प्योर मेरो उयो रहेछ नि त, अनि थाहा भएन नि हिजो देवर हुनुहुँदो रहेछ नि।
के? हिजो उसको
कुसुमले भन्दै थियो, भन्नु चाहिँ
मेरो बेमा ऊ हिरो थियो,
ए मुस्लिमले
म चाहिँ हो।
कुसुमले टाइपो बे गरेको कि तुफानहरूको गाउँमा।
अलिक बढी हो।
मेरो बेमा ऊ हिरो थियो, काङ्लाको बेमा ऊ हिरो।
बन्द।
पानी।
पानी ऊ किटलीमा छ।
भिडियो।
विष्णु काका।
पूजा नुबी? पूजा नुबी?
पूजा
हेबो बेनका होप त हेक्याङ।
इबे हो।
आकेरी के जवाबे हेक्याङ?
के जवाब क्या हो?
गडेउला र के जबी थामाम्बे? या केराक्तुनबी हेक्याङ? साली हागा मेवा त हेक्याङ यलिक?
मुवासाङ मे किनु मेहोमा। किनु मेहो।
किनु मेहोबी?